जब त्यो चराको गुण भत्काइन्छ नि, त्यस पछाडि त्यो चरा कस्तो आक्रोशित हुन्छ क्या। त्यो चराको गुणको त लाल पूर्जा हुँदैन नि, हुन्छ र? यो देशमा लुटिने, भुटिने, कुटिने होइन, तपाईँको बेचिने, काटिने सबै गरिब मात्रै हुनुपर्दो रहेछ है।
कतिपय चाहिँ अब हुकुमवासीहरू आएर पनि चाहिँ नदी किनार ओगटेर बसेका पाइयो। कतिपय त अब त्यो सुकुम्बासी टोलमा खोलाको किनारमा सुगन्ध भन्दा नि दुर्गन्ध नै छ नि त, त्यो ठाउँमा दुःख जिलो गरेर बसेका नेपाली जनता पनि छन्। अब केही मान्छेहरू बाहिरबाट आएका आप्रवासी नै बसे होला। सरकारले होस् या नगरपालिका होस्, चाहे चाहिँ अहिले सत्तामा बसेका हुन्, चाहे मेयर बालेन नै किन होस्, उसले पनि मिनिमम एउटा मानव अधिकारको चाहिँ सम्मान गर्ने र पालना गर्ने गर्नुपर्छ।
होइन, मानव
सुकुम्बासी टोलमा त्यहाँ चाहिँ ओगटेर बसेका छन्, त्यहाँ बसोबास गर्न देऊ निरन्तर भने त होइन, एउटा त्यसको विधि प्रक्रिया तौर तरिका पनि हुन्छ। त्यसलाई विधिसम्मत ढङ्गले, नियमसङ्गत ढङ्गले सूचना दिएर समय अनुकूल मिलाएर पनि त हटाउन सकिन्छ। त्यो कुरो चाहिँ अब पुरानो राज्य सत्ताले त गरेर नयाँ युवा भनेर आएका बालेनले चाहिँ मिनिमम ह्युमन राइट्सको कुरा चाहिँ प्रोटेक्ट गर्नुपर्छ। त्यसरी जबरजस्ती अहिलेको बेलामा बेमौसमको बाजा हो क्या यो चाहिँ।
काङ्ग्रेस गरिबको चमेली बोलिदिने कोही छैन भने क्या, त्यही सम्झना आयो क्या। अब त्यो हिल्टन होटलको नक्सा पास छैन भन्ने आयो, अब त्यो पछि नक्सा पास भयो भन्ने आयो, बसेरा होटलको नक्सा पास छैन भन्ने आयो, त्यहाँ हान्न सकेनन् डोजर। ऊ त्यहाँ बालुवा काठमाडौँको बस पार्कको उसमा चाहिँ होइन, त्यो चाहिँ तपाईँको घोटाला गरेर चाहिँ यसले नक्सा पास गर्यो भनिरहेछन्, डोजर हान्छु भन्छन्, त्यहाँ हान्न सकेका छैनन्।
यही काठमाडौँको चाहिँ बस पार्कको महलकै कुरा गरौँ के अरे होइन, हो त
अरू छोडिदिनुहोस् न, मेनबहादुर गुरुङको त्यो टहरोमा त हान्न सकेका छैनन् डोजर। बालुवाटारको जग्गामा बनेको मेनबहादुर गुरुङको ललिता निवासको टहरो हान्न सकेका छैनन्।
बाला ललिता निवासको होइन, उनी पहुँचवाला भयो, उनलाई खाली गर्ने समय दिएको होला नि।
अनि लुटिने, भुटिने, कुटिने, चुटिने खालि गरिब मात्रै त।
यस्तो भयो, सरकार चाहिँ यो घरपेटी जस्तो रे, अनि सुकुम्बासीहरू चाहिँ डेरावाला जस्तो भयो अरे क्या। हिजो म पनि त्यहाँ चाहिँ दुई चारजना, अब घरपेटीले घरबाट डेरा छोडेर कोठा छोडेर जाऊ भन्दा पनि त उचित समय दिनु पर्यो, त्यसको वैकल्पिक व्यवस्थापन गर्नु पर्ला। उसले पनि समय त चाहियो नि, अनुकूल समय त चाहियो नि।
अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर? फेरि भाग्नुभयो है मिडियाबाट?
होइन, मिडियामा अब धेरै आवश्यक पर्दा त म उपस्थित नै छु, फेरि अब आवश्यकतै नहुँदाखेरि र आफ्नो विषयभन्दा बाहिर धेरै कि बोल्दा पनि फेरि श्रोता दर्शकहरूलाई पनि त बोर लाग्न सक्छ।
हजुर, त्यो पनि हो होइन। बोलेर पनि के होला र भन्ने जस्तो पनि फिल भयो होला है।
फेरि जति बोल्दा पनि यो रिजल्ट नआउने होइन। अब हामीले बोलेको कुराहरू यो राज्यले सुन्नु पर्यो, राज्यका निकायले सुन्नु पर्यो। तर पनि हामी जनजीविकाको कुरा, जनताको कुरा र एउटा चाहिँ स्वतन्त्र रूपले चाहिँ विश्लेषण गर्ने कुरामा त हामी अब पछाडि हट्ने कुरा नि भएन।
बालेन शाहको यो काठमाडौँ महानगरपालिकाका टोली गएर चाहिँ मनोहरा, तपाईँकै बसाइभन्दा अलिकति यतापट्टि मनोहरा खोला किनारको सुकुम्बासी बस्तीमा चाहिँ यो मध्य बर्खामा डोजर हानेछन् होइन, महानगरपालिकाको प्रहरी नै भनौँ न। लछार पछार पारे पनि देखियो होइन। अब बिचरा त्यो पानी परिरहेछ, बिहान पनि परिरहेको थियो, अघि एकछिन पनि परिरहेछ। यही बेलामा झोलो कुटुरो बोकेर अब कता जाने हुन् ती गरिबहरू थाहा छैन होइन। यो देशमा लुटिने, भुटिने, कुटिने होइन, तपाईँको बेचिने, काटिने सबै गरिब मात्रै हुनुपर्दो रहेछ है।
यस्तो भयो, गरिब अब सुकुम्बासी कतिपय चाहिँ अब हुकुमवासीहरू आएर पनि चाहिँ नदी किनार ओगटेर बसेका पाइयो। कतिपय त अब त्यो सुकुम्बासी टोलमा खोलाको किनारमा जहाँ चाहिँ अब सुगन्ध भन्दा पनि दुर्गन्ध नै छ नि त, खोला नाला भए पनि सभ्यता भए पनि त्यो ठाउँमा दुःख जिलो गरेर बसेका नेपाली जनता पनि छन्। अब केही मान्छेहरू बाहिरबाट आएका आप्रवासी नै बसे होला। कम्तीमा मिनिमम ह्युमन राइट्सहरू चाहिँ सरकारले होस् या नगरपालिका होस्, चाहे चाहिँ अहिले सत्तामा बसेका हुन्, चाहे मेयर बालेन नै किन होस्, उसले पनि मिनिमम एउटा मानव अधिकारको चाहिँ सम्मान गर्ने र पालना गर्ने गर्नुपर्छ। अब सुकुम्बासी टोलमा त्यहाँ चाहिँ ओगटेर बसेका छन्, त्यहाँ बसोबास गर्न देऊ निरन्तर भने त होइन, एउटा त्यसको विधि प्रक्रिया तौर तरिका पनि हुन्छ।
होइन, मानव
त्यसलाई विधिसम्मत ढङ्गले, नियमसङ्गत ढङ्गले सूचना दिएर समय अनुकूल मिलाएर पनि त हटाउन सकिन्छ। त्यो कुरो चाहिँ अब पुरानो राज्य सत्ताले त गरेर नयाँ युवा भनेर आएका बालेनले चाहिँ मिनिमम ह्युमन राइट्सको कुरा चाहिँ प्रोटेक्ट गर्नुपर्छ। त्यसरी जबरजस्ती अहिलेको बेलामा बेमौसमको बाजा हो क्या यो चाहिँ,
काङ्ग्रेस एमाले सुकुम्बासीको भोट खाने, वाइसिएल गएर माओवादीलाई भोट बढाउनको लागि तटबन्ध निर्माण गर्ने, अनि बालेन शाहको टोली गएर चाहिँ बिचरा त्यो टहरै भत्काइदिने होइन। एउटा मैले हेरेको थिएँ कि कहाँ कार्टुन कि के हेरिरहेको थिएँ कि सर, कार्टुन होइन एआई निर्मित भिडियो के हो, त्यो चरालाई जब त्यो चराको गुण भत्काइन्छ नि त्यस पछाडि त्यो चरा कस्तो आक्रोशित हुन्छ कि, त्यो चराको गुणको त लाल पूर्जा हुँदैन नि, हुन्छ र?
होइन। चराले स्वतन्त्र रूपमा गुडु बनाउन पायो, त्यसरी मानिसहरूले पनि त यो पृथ्वीमा बस्न पाउनु पर्यो होइन।
काहीँ त बस्न त पाउनु पऱ्यो नि त।
नेपाली जनताले राजधानीमा सरकारको प्रत्यक्ष निगरानी हुने ठाउँमा आएर बसिसकेपछि उनीहरूको समस्या के छ, सुकुम्बासी होस् कि हुन् कि हुकुमबासी होस्, त्यो पनि छुट्याउनु पर्यो अनि सूचना दिनु पर्यो।
होइन, फेरि चुनावमा तिनका भोट चल्ने, अरू बेला चाहिँ तिनका समस्या समाधान गर्न नसक्ने त सरकारले। फेरि त्यो केन्द्रको पुलिस पनि गएर हेरिरहेछ त्यहाँ, ठुलो ठुलो हेरिरहेछ होइन।
सुन्नु न, अब
अनि यिनलाई भोट हाल्ने बेलामा चाहिँ फेरि तिनीहरूले हालिदिनु पर्ने के, त्यही सुकुम्बासी बस्तीमा पैसा बाँडेर चाहिँ भोट नकिने भए जित्दैन थियो यहाँ काङ्ग्रेसले।
भोट मात्रै होइन भने चाहे त्यो काङ्ग्रेसले काठमाडौँमा जुलुस निकालोस्, चाहे एमाले निकालोस्, चाहे राजावादीले निकालुन्, चाहे माओवादीले, त्यो जुलुसको सहभागितामा हेर्नुहोस्।
जुलुसमा पनि
आज काङ्ग्रेसको चुनाव छ, त्यही सुकुम्बासी टोलको मान्छेहरू आएका छन्, तिनले आन्दोलन धाम दिनु परेको छ। भोलि काङ्ग्रेसको पनि तिनै हुन्छन्, पर्सि माओवादीको तिनै हुन्छन्। अझ भिडियो फोटो खिचेर राख्नुभयो भने त एउटै अनुहार हुन्छ। यी सबैको आन्दोलन चाहिँ उनीहरूले थामिदिएका छन्।
त्यही त
यसको मतलब पेड होस् अनपेड होस्, सुकुम्बासी टोलले गर्दाखेरि राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो आन्दोलनहरू चाहिँ सफल बनाउन सकेका छन्, तर कुनै पनि पार्टीले उनीहरूको लागि भने हेर्दैन।
होइन। यति बेला नि बालेन शाहले ठिक गरे, आहा डोजर हाने भनेर यसरी ताली बजाइदियो भने चाहिँ भ्यू पनि आउँछ होला होइन, मलाई मान्छेले गाली पनि गर्दैनन् होला क्या। तर मध्य बर्खामा होइन, तर मध्य बर्खामा त्यो टहरा भत्काउनु चाहिँ जसको भोट चल्यो होइन, जसको श्रम चल्छ होइन, अनि मध्य बर्खामा तिनकै गुण भत्काइदिँदा चाहिँ होइन, मलाई चाहिँ के लाग्यो भने नि, बालेन शाहले चुनाव अगाडि एउटा गीत गाएका थिए नि, गरिबको चमेली बोलिदिने कोही छैन भने क्या, त्यही सम्झना आयो क्या।
अनि हामी कसैको समर्थन र विरोध किन गर्ने?
अब त्यो हिल्टन होटलको नक्सा पास छैन भन्ने आयो, अब त्यो पछि नक्सा पास भयो भन्ने आयो, बसेरा होटलको नक्सा पास छैन भन्ने आयो, त्यहाँ हान्न सकेनन् डोजर। ऊ त्यहाँ बालुवा काठमाडौँको बस पार्कको उसमा चाहिँ होइन, त्यो चाहिँ तपाईँको घोटाला गरेर चाहिँ यसले नक्सा पास गर्यो भनिरहेछन्, डोजर हान्छु भन्छन्, त्यहाँ हान्न सकेका छैनन्।
यही काठमाडौँको चाहिँ बस पार्कको मलकै कुरा गरौँ के अरे होइन, हो त
अरू छोडिदिनुहोस् न, मेनबहादुर गुरुङको त्यो टहरोमा त हान्न सकेका छैनन् डोजर। बालुवाटारको जग्गामा बनेको मेनबहादुर गुरुङको ललिता निवासको टहरो हान्न सकेका छैनन्।
बाला ललिता निवासको होइन, उनी पहुँचवाला भयो, उनलाई खाली गर्ने समय दिएको होला नि।
अनि लुटिने भुटिने कुटिने चुटिने खालि गरिब मात्रै त
यस्तो भयो, सरकार चाहिँ यो घरपेटी जस्तो रे, अनि सुकुम्बासीहरू चाहिँ डेरावाला जस्तो भयो अरे क्या। हिजो म पनि त्यहाँ चाहिँ दुई चारजना, अब घरपेटीले घरबाट डेरा छोडेर कोठा छोडेर जाऊ भन्दा पनि त उचित समय दिनु पर्यो, त्यसको वैकल्पिक व्यवस्थापन गर्नु पर्ला। उसले पनि समय त चाहियो नि, अनुकूल समय त चाहियो नि। अझ त्यहाँ त रियल सुकुम्बासी पनि त छन् केही सङ्ख्यामा त, सबै हुकुमबासी त छैनन् नि, सबै घर भएका त छैनन् नि।
त्यहाँ सर।
रियल सुकुम्बासीको पहिचान गरेर तिनलाई चाहिँ वैकल्पिक व्यवस्था गर्ने, जसले चाहिँ आफ्नो घर जग्गा हुँदा हुँदै हुकुमबासीको रूपमा चाहिँ ओगटेर बसेका छन् तिनलाई पनि, उनीहरू पनि त मानवै हुन् नि।
कहिले कहिले काहीँ त्यहाँ इन्टरभ्यू लिन जान्छु कि सर म यो बागमती खोला किनारमा, अनि त्यहाँ अब साथीहरू हुनुहुन्छ, अनि लौ न खाना चाहिँ यहीँ खाएर जानु भन्नुहुन्छ क्या। त्यो बागमतीको ठ्याक्कै किनारमै जोडिएको त्यो सुकुम्बासी बस्ती छ, त्यहाँ खाना खान नाइ भन्नु पनि मिलेन सर, खाम भन्न पनि कसरी खाने, बागमती बग्दैन त्यहाँ, त ढल मात्रै बग्छ हेर्नुहोस्, गनाएर एक घन्टा बस्न सकिँदैन सर होइन, ढलिएला जस्तो हुन्छ, त्यस्तो अवस्था छ।
दुर्गन्ध छ, दुर्गन्ध छ।
तपाईँले भने जस्तो हुकुमवासीहरू त त्यहाँ जग्गा ओगट्ने, भाडामा लगाउने, अर्को ठाउँमा गएर बस्ने, वास्तविक सुकुम्बासी त त्यहीँ बस्ने हो नि त,
सुकुम्बासी होला नेपालकै अब अरू ठाउँमा डेरा महँगो पर्यो, कम आय भएका, गरिबीमा रहेका, अरू विकल्प नभएर न त्यो खोलाको दुर्गन्धमा गएर टहरामा बसेका छन्।
रहरले त होइन होला नि,
रहरले त होइन, उनीहरूको बाध्यता, उनीहरू मान्छे त हुन् नि, नागरिक त हुन् नि। कम्तीमा मिनिमम एउटा नागरिकको मौलिक हक भन्ने हुन्छ नि। आवासलाई अतिक्रमण गर्दाखेरि यदि त्यो छैन भने नि सूचना दिएर बकाइदा चाहिँ 3 महिना अगाडि सूचना जारी गरेर, सूचना टाँसेर, माइकिङ गरेर अनुकूल समयमा, प्रतिकूल समयमा होइन नि त।
होइन। केन्द्र सरकारसँग समन्वय गर्न खोजेका थिए
बालेन शाहले गरेको कुरा गलत भन्न मिलेन, तर गर्ने तौर तरिका फरक गलत भयो क्या।
होइन, बालेन शाहले होइन, केन्द्र सरकारसँग समन्वय गरेर पटक पटक उनले ताकेता गर्न खोजेका थिए। रवि लामिछाने हुँदा पनि उनले सहयोग मागेका थिए। तिनलाई जबरजस्ती बल प्रयोग गरेर हटाउनु मात्रै समस्याको समाधान त होइन नि त।
फेरि अब के सुन्नु, बालेन
गरिब त स्लम त दिल्लीमा पनि छ, बम्बईमा पनि छ होइन, जहाँ पनि स्लम छ क्या। तर छ भनेर यहाँ स्लमै बनाउनु पर्छ भन्ने त छैन।
विश्वभरि छ।
तर तिनलाई हटाएर गर्ने व्यवस्था चाहिँ के हो त? उचित व्यवस्थापनको पनि त सोच्नु पऱ्यो नि त। हटाएर बल लगाएर तिनलाई हटाउनु मात्रै ठिक हो त? मतलब त्यो मात्रै समाधान हो त?
अमेरिका र बेलायतमा पनि स्ट्रिट पिपुलहरू हुँदो रहेछन्, पुलमुनि पनि बस्ने होइन, बाटोघाटोमा पनि स्लम एरियाहरू छ होइन।
स्लमै छ, स्लम छ।
उनीहरू पनि मानिस हुन्, नागरिक हुन्। त्यो नागरिकको नागरिक अधिकार, उनीहरूको मानव अधिकार, त्यो मौलिक अधिकार, त्यो हनन नहुने गरी वैकल्पिक व्यवस्था सहित
अब राति कहाँ जान्छन् त तिनीहरू? जस्तो त्यो बिचरा त्यो सबै त्यो यस्तो प्लास्टिकको झोलामा कुम्लो बोकेर बाहिर त निस्के बिचरा, भत्काइदिएपछि
भने एक ठाउँमा भत्काइदिन्छन्, अलिकति पर पुलमुनि बस्छन्, कोही रुखमुनि बस्छन् होइन।
अहिले राति
आखिर त त्यही सार्वजनिक ठाउँमा बस्नुपर्छ।
गएर चाहिँ कहाँ बस्छन् त? अब
उही तपाईँले भनेको गरिबको कोही छैन चमेली भने जस्तो होइन, चराको गुड भत्काएपछि चरो कहाँ गएर बस्छ भने जस्तै भयो होइन। यो दुःखको पीडाको कुरा हो होइन।
अलिकति आँसु लाग्छ कि त सोच्नुपर्छ नि बालेन शाह र त्यो राजु पाण्डे भन्नेले के सोच्नु पर्दैन सर।
होइन, अब यिनीहरू पनि त बिस्तारै
होइन त्यो बसेर होटलमा हान नि त तिम्रो हिम्मत भए, त्यो काठमाडौँ भ्यू टावरमा हान नि त तिम्रो हिम्मत भए, नभए ऊ त्यो ललिता।
त्यहाँ चाहिँ पहिला हान्नु पर्यो, अनि अन्तिममा चाहिँ अनि बाँकी त्यहाँ हाने भयो त
अनि खालि गरिब मात्रै देख्ने त भने क्या सर, यिनीहरूले गरिब मात्रै देख्ने त, जो आए पनि क्या, नयाँ आए पनि पुराना आए पनि लुटिने कुटिने र भुटिने गरिब मात्रै त
होइन। अहिले बालेन शाहले पनि अहिले त्यो चाहिँ एउटा स्याम्पलिङ रूपमा चाहिँ गरेको हो कि सबै सुकुम्बासी बस्तीमा सबै खोला किनारमा त खाली गराउन अभियानकै रूपमा त गरेका छैनन्। छुस्स गएको छ, दुई चारवटा डोर लिएर गएका छन् होइन।
होइन। यिनले त आएदेखि नै गरिबलाई हानिरहेछन् क्या यिनले त। हुन त म त्यो ठेलाको विरोधी हो, फुटपाथको विरोधी हो, त्यहाँ ठिक गरेँ भने क्या, तर यिनले आएदेखि नै सुकुम्बासीलाई टोकिरहेछन्, सुकुम्बासीलाई नै हानिरहेछन्। यहाँ भद्रकुमारी घले आमाको बिचरा त्यो एउटा केही नभएको एउटा सानो आश्रमलाई पनि हिर्काए, अहिले अलपत्र पारेर छोडेका छन् होइन।
होइन, माथिकोलाई त सके पो हान्नु, माथिकोलाई नसकेर नहाने होइन।
तर धनीकोलाई चाहिँ नहान्ने
पावर छ, पद छ, उनीहरूलाई चाहिँ दबाब आउँछ होइन। अब त्यहाँ हान्दाखेरि काम त देखाउनु पर्यो, निकै दिन भयो। यिनको नि के भयो भने बालेन शाहलाई पनि यो चाहिँ ग्रासरुट भुइँ मान्छेको कथा थाहा छैन क्या, उनी त्यो क्षेत्रबाट आएकै होइनन्
होइन। के स्टे अर्डर कोर्टबाट स्टे अर्डर लिन सक्नेको अनि राजनीतिक पहुँच देखाउन सक्नेको होइन, उनीहरूको चाहिँ छुदो रहन्छन् कि फेरि।
होइन। बालेन शाहलाई ती सुकुम्बासी बस्ती, ती गरिब, ती भुइँ मान्छेको कथा व्यथा थाहा रहन्छ क्या, थाहा भएर त्यो भिजेर आएका होइनन् क्या, हर्क साम्पाङ जस्तो ढुङ्गा बोकेर आएका होइनन् क्या होइन।
त्यही त, यिनी त ऱ्याप गाएर आएका भनेर मान्छेले पहिला भन्थे होइन, ऱ्यापे ट्यापे भन्थे नि, अरूले भन्दाखेरि चाहिँ हेत यस्तो पनि शब्द प्रयोग गर्ने भन्थे क्या।
होइन, यिनले के भने यिनी पनि अहिले होइन
तर गरिबलाई चाहिँ यिनले हेपेको देख्दाखेरि चाहिँ साह्रै नै चित्त बुझेन कि सर। अहिले फेरि त्यो पनि मध्य बर्खामा हेर्नुहोस्, मध्य बर्खामा क्या 24 घन्टा झरी पर्ने अवस्था हुँदैछ नि त, भदौ लाग्दैछ नि त, साउन र भदौको हामी बिचमा छौँ। अनि यिनले दसैँको मुखमा मान्छेहरूलाई होइन त्यो गुण भत्काइदिएर त्यो चिल्ली बिल्ली त्यो चराको गुण भत्काएपछि के गर्छ त्यो बिचरा उडेर त्यो कता जान्छ जान्छ क्या, त्यो कहाँ जाने अब तिनीहरू कहाँ जाने अब यति बेला
होइन, यसरी बुझ्नु। अब कुनै पनि जीवजन्तु, अब मानव जाति पनि आफ्नो एउटा एउटा वैकल्पिक एउटा विकल्प त उनीहरूले ल्याउलान्, सर्भाइभ त होलान्। तर के भन्दाखेरि अब हामी सुकुम्बासीको पक्षमा पनि होइन, बालेनको पक्षमा नि होइन, स्वतन्त्र रूपले हेर्दाखेरि, स्वतन्त्र विश्लेषण गर्दाखेरि के हेर्दाखेरि
होइन। सुकुम्बासी बनाउने नेताहरू होइन, सुकुम्बासीलाई संरक्षण गर्ने नेताहरू, तिनलाई भोट ब्याङ्क बनाउने र आन्दोलनको लागि प्रयोग गर्ने नेताहरू, राजनीतिक दलहरू, अनि तिनीमाथि निरन्तर हस्तक्षेप गर्न खोज्ने चाहिँ फेरि बालेन शाह र उनको टोली।
होइन, निष्कर्ष र हुनुपर्ने के थियो भन्दाखेरि वास्तविक सुकुम्बासीलाई चाहिँ वैकल्पिक व्यवस्था गरेर व्यवस्थापन गर्ने, बाँकी रहेका जसका चाहिँ नाममा घर छन्, जग्गा छन्, जसले चाहिँ आफूले ओगटेर अरूलाई भाडामा दिएर, त्यो त सुकुम्बासी नेपाली मात्रै पनि छैनन् क्या, त्यहाँ भारतबाट आएर बसेकाहरू छन्, रोहियाहरू छन्, जो जति हुन् मानव हुन् नि तिनीहरू पनि।
त्यहाँ मनोहरामा छन् रोहिङ्ग्याहरू,
त्यो तपाईँ हुकुमवासीहरूले चाहिँ लिएको टहरामा भाडामा दिइरहेका छन् त। तपाईँ कवाडहरू बटुल्नेहरू, यो कोही मागेर हिँड्नेहरू सबै त्यहाँ डेरा लिएर चाहिँ बसेका छन्, किनभने त्यहाँ सस्तो हुँदो रहेछ। तपाईँलाई त्यो खोलाको किनार वारी पारिपट्टि अलि बढी छ होइन, छन्,
कहाँ डेरा लिन पाउनु भने डेरा लिन कहाँ पाउनु? म अस्ति गएको हाम्रो एकजना मित्र हुनुहुन्छ, अहिले पोर्चुगल पुग्नु भएको रहेछ उहाँ। उहाँले चाहिँ अर्को साथीले त्यो छोडेपछि उहाँसँग चाहिँ कति लाखमा किन्नु भएको रहेछ, त्यो
किनबेचै हुँदो रहेछ भने
किनबेच हुँदो रहेछ। कहाँ त्यहाँ पाउनु भाडा तपाईँले भनेको जस्तो सस्तोमा
होइन, सस्तोमै त्यहाँ चाहिँ के भन्दा त्यो कवाडहरू बटुल्नेहरू होइन, सडकमा चाहिँ अब सामानहरू चाहिँ त्यो चाहिँ बटुल्नेहरू पनि होइन, कोही चाहिँ भारतबाट भारतीय नागरिकहरू, मैले त त्यहाँ गएको छु, हेरेको छु, कतिपयको समस्याहरू त्यहाँ हुँदाखेरि त्यहाँ पुग्दाखेरि चाहिँ मैले तिनीहरू पनि पाएको छु। अनि कतिपय चाहिँ त्यो रोहियाहरू कता यो नयाँ बसपार्कतिर कता कताबाट स्थानान्तरण हुँदै उता पनि कुन कुन ठाउँमा हटायो नि त, अनि त्यही हो, उताको मान्छे यता आउने, यताको मान्छे उता जाने, आखिरी सुकुम्बासी टोलको मान्छे कुनै न कुनै सार्वजनिक क्षेत्रमा गएर बस्ने हुन्।
अनि अर्को देशको नागरिकलाई त सरकारले पहिचान गरेर सुई सुई उनीहरूको देशमा पठाउनु पर्ने होइन?
अनि व्यवस्थापन गर्नु पर्यो।
अनि सरकारले देश उसकै देशमा फिर्ता पठाइदिनु पऱ्यो होइन?
सुन्नु न,
अमेरिकाले फिर्ता पठाइदिन्छ होइन, अनि भुटानले फेरि यता लखेटिदिन्छ।
होइन, सकेसम्म कुटनैतिक पहल गरेर फर्काउने हो। भएन भने पनि मैले के भने भने हाम्रो देशको नागरिक अथवा सुकुम्बासी, देशको वास्तविक सुकुम्बासीको व्यवस्थापन एउटा वैकल्पिक व्यवस्थापन अनिवार्य हो। दोस्रो कुरो, विदेशबाट आएका रहेछन् भने शरणार्थी नै रहेछन् भने पनि उनीहरूको मानवाधिकारको सम्मान गरिदिनुपर्छ, कहीँ न कहीँ त व्यवस्थापन गरिदिनु पर्यो नि।
होइन, हामीले किन गर्ने सर? भारतले गर्दैन, हामीले किन गर्ने? भारतबाट यहाँ छिरेपछि त्यही भारतको बोर्डरमा लगेर छोडिदिनु पर्छ क्या।
होइन, भारतका मात्रै छैन नि, भारतका छन्, बङ्गलादेशका छन्, म्यानमारका छन्, पाकिस्तानका छन्।
तिनीलाई त त्यही भारतको बोर्डरमा लगेर छोडिदिनुपर्छ नि। भारतबाट हिँड्दै हिँड्दै यहाँ आउने, अनि त्यो भारत बोर्डरमा चेक पोइन्ट नराख्ने।
ठिक छ, त्यो भारतको चाहिँ सजिलो छ, खुल्ला बोर्डर छ, भिसा पनि चाहिँदैन होइन, बोर्डरसम्म लगिदिने, त्यसपछि हिँडेर जाऊ भनिदिने, पठाइदिएपछि उनीहरू जान्छन् नि
त्यही त हामीले पाल्न पनि ठेका त ल्याएको छैन नि।
होइन। त्यो गर्न सक्नु पर्यो, त्यो सरकारको त्यो गर्ने चाहिँ चाहना हुनु पर्यो, त्यो will power हुनु पर्यो होइन।
अनि केपी ओलीले लाल पूर्जा बाँड्ने भनेको चाहिँ सुकुम्बासीलाई कहिले बाँड्ने रहेछ नि त? अनि
बाँड्यो त 300-350 जनालाई चाहिँ भूमि व्यवस्था गरेर चाहिँ 350 जति होइन होइन यो सरकारका को को कार्यकर्ता थिए होइन, बाँड्यो।
अस्ति झापाई कताबाट बाँड्न सुरु गऱ्यो भने होइन?
अनि त्यो भूमि आयोगको खर्च हेर्दाखेरि चाहिँ यो कति 3-4 खर्ब कति चाहिँ भइसकेको रहेछ। बरु त्यो होइन, सुन्नु न, त्यो आयोगले बरु चाहिँ त्यो 3-4 खर्ब खर्च गर्नु सट्टा त्यो 3-4 खर्ब खर्च गरेर यी त्यो चाहिँ भूमिहीनहरूलाई चाहिँ बरु जमिनै चाहिँ सस्तो जमिन किनेर खेतीपाती गरेर भनेर होइन, नेपालका हिमाल पहाड होइन, तराईका कुना काप्चा त खाली छन्, त्यो ठाउँमा जग्गै किनेर दिन पुग्ने रहेछ क्या, तलब भत्ता त्यति खाएछन्।
अब भूमि आयोगको त कामै त्यो लिचीबारी कराम कराम पार्ने रहेछ तिनीहरू होइन?
अनि व्यवस्थापन गरेको चाहिँ 350 जना रे, त्यो पनि
यो टोटल व्यवस्था अहिलेसम्म
350 जना त हो होइन, 350 घर परिवार त्यति त हो।
त्यो एउटा जिल्लाको होला नि, सबै ठाउँमा
भर्खर त सुरु भयो हो, खोइ लाल पूर्जा पाउन थालेको भर्खर होइन,
होइन। त्योभन्दा पनि भूमि आयोगमा गए पछाडि त लिचीबारी होइन, अनि उता बालुवाटार जस्तो देख्नु नि झापाको आयो त 800 रोपनीको कुरा, उता लिचीबारीको कुरा आयो, यस्तो खान पाइँदैन होइन।
अनि त्यो फरक प्रसङ्ग हो होइन।
अनि भूमि आयोगको अध्यक्ष चाहिए त त्यही लिचीबारी खान नि त।
होइन, अब त्यो पनि भन्न मिल्यो, सबै खाने नै हुन् होइन।
नै त्यो अडियो सेटिङ सुन्नु भएन र तपाईँले?
होइन, त्यो छँदैछ, त्यो सबैतिर गरिनै होइन होइन, त्यो गरि नै रहेछन्।
जग्गाले टुलु टुलु हेरेर बसिरहेछ मन्त्रीज्यू भन्छन्। अनि
तर एउटा हाम्रो निष्कर्षमा के हो भने बालेनले जुन क्रियाकलाप गरिरहेछन् नि, यो चाहिँ नयाँ युवा नयाँ विचारका मान्छे आए केही गर्लान् भन्ने किसिम गर्दाखेरि होइन,
नयाँ युवाले आक्रोश मात्र देखाउने होइन क्या, जोस मात्र देखाउने होइन, समस्याको समाधान पनि दिनुपर्छ मेरो भनेको।
त्यही भएर बालेनको पपुलारिटी बिस्तारै
अनि गरिबलाई हान्नुभन्दा पहिला अलिक धनीलाई हान न, अझ बढी वाइवाई कमाउँछ क्या। पहिला त्यही धनीलाई हान्दाखेरि अल्फा बिटामा हान्दाखेरि कमाएको वाइवाई हो नि त सुरुमा, याद छ नि त?
होइन। यसरी बुझौँ न,
अल्फा बिटामा सुरुमा हान्दाखेरि कमाएको वाइवाई नि।
नदी किनार खाली गर्नै पर्छ, सुकुम्बासीलाई वैकल्पिक व्यवस्था गर्नै पर्यो, हुकुमवासीलाई हटाउनु नै हो, खाली गर्ने हो। तर के चाहिँ यो तपाईँले भने जस्तो यो बर्खा छ, 6 महिनापछिको सूचना निकाल न, बर्खामा उनीहरूले व्यवस्थापन गर्छन्, दसैँ तिहार मनाउँछन्, दसैँ तिहारपछि चाहिँ तपाईँहरूले खाली गरिदिनुहोस् है भनेर विन विन। त्यो सुकुम्बासीहरू पनि, ती गरिब पीडितहरू पनि वैकल्पिक व्यवस्था भए पनि त्यो दुर्गन्धमा किन बस्छन् भन्नु त? गएर त्यसको विकल्प दिएको ठाउँमा गएर व्यवस्थापन गरे त भयो। त्यसकारण बालेनले पनि यो चाहिँ पपुलारिटी
अनि खोलाकै फेरि खोलाकै लाल पूर्जा रहेछ नि त सर यहाँ त, ऊ यहाँनिर खोलाकै लाल पूर्जा रहेछ, खोलाको लाल पूर्जा बनाएर रहेछ क्या, थाहा छ तपाईँलाई?
होला, कतिपयले बनाए नि, अब होइन।
यो खोलै यहाँबाट बग्दैन थियो अरे क्या। सुन्नु न, यहाँ यो खोला नै तपाईँको ऊ त्यो सिंहदरबारको उताबाट भएर अनि त्यहाँनिर त्यो गोर्खा एफएम चोक भन्ने छ नि, त्यहाँनिर भएर यसरी बग्थ्यो त्यो खोला। यो खोला नै तपाईँको सारेर क्या पहिला पछि।
अहिले पनि तपाईँको यो कति सालको नक्सा हेर्ने हो भने यो खोला यतापट्टि छैन बाबु, ऊ उतापट्टि थियो यो खोला भन्छन्।
होइन, यसरी बुझौँ न, कहिलेकाहीँ होइन, कहिलेकाहीँ के हुन्छ नि, खोलाले आफ्नो बाटो परिवर्तन गर्छ।
अब खोलाको लाल पूर्जा बन्दो रहेछ अनि
खोला बगिरहेको ठाउँबाट होइन, कहिले दायाँबाट बग्ला, कहिले अलि बायाँ चेपिएर जाला, कहिले केन्द्रबाट एउटा कुलो जस्तो त होइन नि, त्यो कुलोको बिचमा मात्रै बग्ने।
अनि
तर के भने त्यो खोलालाई नियन्त्रण गरेर दायाँ बायाँ त्यही भएर मापदण्ड छाड्नु परेको हो नि त। त्यो छाडेर अतिक्रमण नगरिदिने हो भने त खोलाले पनि आफ्नो बाटो
खोइ त यही खोलाको वरिपरि चिनो लाएर राखेको घरहरूमा डोजर हान्नु सकेको छैन, अनि गएर सुकुम्बासीको घरमा डोजर हान्छ, अनि कहाँ हुन्छ भने क्या?
होइन। यहाँ त मध्य केन्द्र छ
यही खोलामा चिनो लाएर राखेको छ नि त, यही खोलाको वरिपरि चिनो लाएर यति यति हडपेकाहरूको भने चाहिँ एक दुईचोटि डोजर ल्याएर तमासा देखाए, अहिले त हानेको छैन नि त सर। अझै पनि घरहरू बाँकी छ क्या यहाँ।
होइन, नेपालमा जति पनि काठमाडौँमा खोलाको नदी किनार जति पनि अतिक्रमण गरेको छ त्यसलाई एउटा कार्यनीति बनाएर होइन, मन लाग्यो कुन दिन कुन सङ्क्रान्ति मसन्ता कुन दिन चाहिँ साइत हेरेर एक दिन गएर बडाङ बुडुङ चारवटा चाहिँ टहरा भत्काउने, अनि फेरि फर्केर आउने, फेरि 6 महिना चुप लाएर बस्ने, फेरि अर्को 6 महिना गएर दुई चारवटा टहरा भड्काउने, अर्को 6 महिनापछि, त्यो होइन नि त। समग्र एउटा कार्यनीति बनाएर सूचना दिएर अहिले त्यो हटाउने ठाउँमा यो 6 महिना वैकल्पिक व्यवस्था गरिदिने, तपाईँहरूलाई बस्ने ठाउँ थियो है। जसरी बालेनले भनौँ न बानेश्वरतिर फुटपाथ हटाए, तर त्यहाँ फुटपाथ बजार भनेर एउटै भवनमा एउटै एरियामा चाहिँ त्यहाँ चाहिँ खोल्न दिएको छ नि त होइन। त्यही किसिमले विकल्प सहितको चाहिँ यो समाधान दिनु पर्यो क्या, विकल्प बिनाको होइन।
त्यही त होइन, साँच्चीकै अस्ति हाम्रो दाइ यहाँ चिन्नुहुन्छ नि तपाईँले, उहाँले के भन्दै हुनुहुन्थ्यो भने तिमीहरू नयाँ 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 भनिरहेछौ, यति लेखेर राखी यो पुराना भन्दा नि यो पुरानाले त लुट्नु जति लुटिसके, बरु यिनीहरूले कम लुट्लान्, यो नयाँ आयो भने झन् बढी लुट्छन्, यिनीहरूले त देशै लुट्छन्, देशै सिद्ध्याउँछन्, पुरानाले भन्दा चाँडै चाहिँ यिनीहरूले देश बेच्छन् भन्थे होइन। त्यस्तै त्यस्तै लाग्न थाल्यो क्या अब त।
अब नयाँमा अनुभवको एउटा त अनुभवको कमी, अलिकति परिपक्वता देखिन होइन।
होइन, गरिबलाई मारेर गरिबी सकिन्छ त सर? गरिब मारेर गरिबी सकिन्छ त?
अब नेता भनेको हाम्रो देशमा नेतालाई चाहिँ सर्भेन्ट अफ पिपुल भनिन्छ संसारभर क्या होइन।
होइन, नयाँहरूको सोच नि गरिबीलाई मार्ने हो कि गरिबलाई मार्ने हो त?
अब यहाँ हेरौँ न, नयाँ पार्टी र नयाँ नेता पनि हामी चाहिँ सर्भेन्ट अफ पिपुल, जनताको सेवक हौँ भनेर आउनुपर्ने। उनीहरू पनि यही पुराना पार्टी जस्तै शासक बन्न थाले क्या, केपी ओलीको जस्तै डिक्टेटरसिप चलाउने, प्रचण्डकै जस्तै चाहिँ होइन सुप्रिमो भनेर चाहिँ तानाशाह बन्ने, शेरबहादुर देउवा जस्तै चाहिँ एकलौटी निरन्तर चाहिँ पार्टी कब्जा गरेर चाहिँ मनोमाली गर्ने हो भने त पुरानै पार्टी छँदैछ नि त, नयाँ किन चाहियो?
त्यही त,
नयाँले त नयाँ विचार देलान्, सेवा गर्लान् होइन।
कालो चस्मा आँखामा ढल्काएर हिँड्ने अनि कालै गाडीको सिसाबाट सर गरिबको दुःख हेर्दै हेर्दै मात्रै हिँड्ने हो भने त नयाँ ठिक छ के पुरानै ठिक छ त?
होइन होइन, कम्तीमा नयाँले सुन्नु न, कम्तीमा नयाँले हर्क साम्पाङबाट सिक्नु पर्यो क्या, जनतासँग भिज्नु पर्यो, जनताको बिचमा जानु पर्यो, गरिबका कुरा सुन्नु पर्यो, जनताको सेवक पो बन्नु पर्यो त।
पुरानाले त्यही पुराना र सुन्नु, पुराना र
जनतामाथि शासक गर्ने शासक खाँचो भएन, शासक चाहिएको थियो भने त राणा शासनै ठिक थियो त। शासन मजाले चाहिँ देशमा चाहिँ होइन शासन गरिरहेको थिए, निरङ्कुश पञ्चायती शासकहरू नै ठिक थिए, पञ्चायत एकदलीय व्यवस्थै ठिक थियो होला। बहुदल चाहिएको, पार्टी चाहिएको, किन भन्दाखेरि हामीलाई त जनतालाई सेवक चाहिएको नि, जनसेवक, जनताको राष्ट्रसेवक कर्मचारी, राष्ट्रसेवक जनताको सेवक चाहिँ सर्भेन्ट अफ पिपुल चाहिँ लिडर चाहिएको।
यिनीहरूलाई त हामी
अलिकति हर्क साम्पाङले चाहिँ देखाएका छन्, ती पनि कहिलेकाहीँ भड्किन्छन्। अब यो के अरे बाँकी चाहिँ नयाँ भन्नेमा त अलिकति प्रवृत्ति चाहिँ सच्चिनु पर्यो, सचेनन् भने यिनीहरूलाई फेरि चाहिँ त्यही पुरानोकै थान्कामा पुग्ने भए।
त्यही त होइन, झन् नयाँले केही गर्लान् भनेको नयाँको पनि भिजन त देखियो होइन। यता एमाले सिद्ध्याउन चाहनु होइन, एमाले काङ्ग्रेस मिलिमिली चाहिँ बालेनलाई सिद्ध्याउन चाहनु, अनि मध्य बर्खामा यस्तो गर्नु थाले पछाडि त अनि कसरी
नयाँ होइन, यिनीहरूलाई सल्लाह पनि कसले दिन्छन् होइन? उनले बालेनले कहिलेकाहीँ भन्छन् कि अब सल्लाहकारहरू प्रशासनले अब त्यो नीतिगत रूपमा काम गर्दै जाँदा कुन कुन समयमा आउँछन् होइन?
फेरि हामी कस्तो सभ्यताको मान्छे भने नि सर, हामी कस्तो सभ्यताको मान्छे भने झिसमिसमा तपाईँको घरमा कोही आइपुग्यो भने नि अपरिचित नै किन होस् तपाईँले बास दिनुहुन्छ क्या, तर बास बसिरहेको बच्चा बच्चीहरूको चिल्लीबिल्ली हुने गरी बास उखालिदिनु त हुँदैन क्या सर। केही विकल्प त दिनुपर्छ होला कि। अब राज्यले दिन सकेन होइन, राज्यको गल्ती हो, तर त्यहाँ गएर आफू मतियार बन्न चाहिँ हुँदैन थियो जस्तो लाग्छ मलाई।
छ त यहाँ सुकुम्बा सुन्नु न, यही काठमाडौँमा जमानादेखि चाहिँ सुकुम्बासीको लागि वैकल्पिक व्यवस्था गर्ने भनेर भवनै बनाएर राखेको छ होइन र भने त्यसमा व्यवस्थापन गर्दै भएन, त्यो चाहिँ भाडामा लगाइरहेछन् भनेको छन्, कसलाई दिइरहेछ भनेको छ, एकजना पनि लगाइराखेको छैन नि, नीति छैन नि।
त्योभन्दा पहिला धनीको पहिला तिमीले उखाल्न सक्नु पर्थ्यो क्या। छ। कतिजना बस्ने त्यहाँ सुकुम्बासी? कहाँ कहाँको सुकुम्बासी गएर बस्ने?
त्यही त नीति र कार्य बरु त्यो सुकुम्बासीलाई को लागि भनेर बनाएको ठाउँमा एक एकवटा कोठा किन्नुहोस्, एउटा फ्ल्याटै पनि एउटा फ्ल्याट पुग्ने बनाएको छ भनेको छ। नभए अरू थप व्यवस्था गरेर पनि वास्तविक सुकुम्बासीको समस्या सम्बोधन गरिदेऊ। बाँकी चाहिँ हुकुमबासी भएर बसेकाहरूलाई पनि अथवा जो जे बसेका छन्, नागरिक गई नागरिक मान्छे त मान्छे बसेका छन् नि, त्यो ठाउँमा चाहिँ एउटा जनावरै बसेको थियो भने नि, तपाईँले अघि भन्नुभयो चराचुरुङ्गी नै बसेको छ भने नि त्यसलाई विकल्प त दिनु पर्यो नि। यो बर्खाको उपेसमा एउटा नोटिस जारी गरिदेऊ, दसैँ तिहारपछि चाहिँ छोडेर जानुहोस् है सम्मान भनेर चाहिँ बिदाबादी गरिदेऊ, मौका दिनु पऱ्यो नि एकचोटि दुईचोटि तिनचोटि त। सिधै लगेर बिहान चाहिँ झिसमिसीमा लगेर डोजर हाल्ने, बेलुका साँझमा चाहिँ होइन बास बसिसकेका मान्छेलाई तितर बितर बनाउने। अब प्रकृतिले पनि त्यही खोलामा हानेर दायाँ बायाँ चाहिँ हेर्नुहोस्, अस्ति चाहिँ कति टहरा बगाए बागमती वरिपरि, मान्छेको ज्यान पनि गयो होइन। प्रकृतिले पनि त्यही होइन, जो सोझो जो गरिब होइन जो निरही छ तिनीहरू नै मारमा पर्ने भए।
जताबाट पनि मैले भने नि लुटिने भुटिने कुटिने चुटिने खालि त्यही गरिबकै छोराछोरी रहेछ क्या।
त्यही भएर अबको राजनीति चाहिँ
त्यो अस्ति त्यो चैत्र 15 गतेको घटनामा त त्यो गोली खालि गरिबको छोरालाई मात्रै लाग्यो, कुनै नेतालाई लागेन।
आन्दोलनमा को आउँछ भने धनीमानीको छोरा आउँछ भने
धनीको छोरो नि गएको छैन जान त, नेता पनि गएको छैन, तर त्यो नेतालाई लागेन क्या, गोलीको नि आँखा आउँदो रहेछ सर, धनीलाई लाग्दो रहेछ क्या।
आँखा होइन, त्यो जुलुसमा जाने जति प्रचण्डले चाहिँ जनयुद्ध गर्दाखेरि चाहिँ के धनीका छोराहरू ठुला नेताहरू सिद्धिएर भने सबै त गरिबको सिद्ध।
त्यही त तिनले
एक सुन्नु न, त्यसमा नेतृत्व गर्ने, त्यसमा मान्छे भड्काउने, लिडरसिप गर्ने र भोलि शासन सत्तामा आउने अथवा जनप्रतिनिधि बन्ने, सांसद मन्त्री खाने मात्रै इलिट वर्ग हो होइन भने जनयुद्ध त सबै गरिबका छोराछोरीहरू चाहिँ, जनजातिका छोराछोरीहरू ज्यान गुमाउने, गोली खट्टा खाने त सबै ती गरिबहरू छन् नि। अनि एमालेको जुलुसमा हेर्नुहोस्, काङ्ग्रेसमा हेर्नु त, जुलुस निक्लिया बेला तराईबाट आएका चाहिँ जुलुसमा आएका व्यक्तिहरू पनि पार्ट, त्यसको नेतृत्व गर्ने नाइके मात्रै चाहिँ धनी इलिट वर्गको हुन्छ क्या
महिला दलित र जनजाति सबैभन्दा धेरै लड्ने, सबैभन्दा धेरै मारिने त्यो जनयुद्धमा होस्, सायद तपाईँले भने जस्तो आन्दोलनमा आउने होइन, तर झ्याम झ्याम हँसुर्नेहरू चाहिँ घिच्नेहरू चाहिँ फेरि।
होइन। माओवादी होस् या एमाले होस्, नेपालका जुनसुकै कम्युनिस्ट पार्टीहरू हुन्, गरिबको पार्टी भनेर आएका होइनन्, गरिब दुखीको पार्टी भनेका छन्, गरिबको भनेका छन्, सर्वहाराको नेतृत्व भनेका छन्। त्यही गरिबलाई देखाएर, त्यही सर्वहारालाई देखाएर आफू चाहिँ पुँजीपति भएका छन्। त्यस कारणले गर्दाखेरि
अनि सुन्नु न सर, मैले नबुझेको कुरा क्या,
नयाँ पार्टीहरू, नयाँ विचार ल्याउनेहरूले कम्तीमा शासक जस्तो बनिदिनु भएन, कम्तीमा सेवक जस्तो बन्नु पर्यो जनप्रतिनिधि।
त्यही त अलिकति मलाई मेरो मेयर किन मन नपरेको भने म मेयरलाई भेट्नको लागि जाँदाखेरि मेयरले चिन्दैनन्, मेयरलाई 3-4 चोटि काम परेर भेट्न जाँदा पनि मेयरले हेर्दैनन्। दुईचोटि भेटेँ, एकचोटिको यो 74को चुनावमा, एकपटक अस्ति 79को चुनावमा। त्यही नमस्ते गर्दै जब घरमा भोट माग्न आउँछ नि त्यति बेला चिन्ने हो।
नेपालमा वान डे डेमोक्रेसी छ अरे क्या। चुनावको बेला चाहिँ नमस्कार हजुर आमा बुवा दाजुभाइ दिदीबहिनी भन्दै खेत रोपेको ठाउँमा नि गएर भोट माग्ने, धान काट्दै गरेको ठाउँमा नि हँसिया गरेर दुई मुठा धान काटेर होइन फोटो पोस्ट गर्ने, बर्खामा चाहिँ गम्बुट लाएर अर्कोलाई बोकाएर पनि गएर गमलामा भए पनि धान रोप्ने, खेतमा यसो हिलो खेल्न जाने होइन। बाँकी समय के गर्ने भन्दाखेरि बाँकी 364 दिन चुनाव सकेपछि अनि त्यो आफूले गरेको नमस्कार फिर्ता खाने। अब बालेनले पनि अहिले चाहिँ त्यो महानगरमा जाने मान्छेलाई उनले त भेट्दै भेट्दैनन्, भेट्नै छाडे भन्ने कुरा आएछ,
क्या भने त्यो 92 वर्षीय भद्रकुमारी घले आमा एक वचन कुरा मात्रै गर्छु बाबु भनेर जाँदा त भेटेनन् तिनले, 4 घन्टा कुर्दा त भेटेनन्।
भेट्न दिएन होइन।
अनि अब यिनले कसरी अब भोट माग्न जान्छन् होइन, त्यो पनि हेर्दै जाउँ।
जुन जोगी आयो नि कानै चिरेको भने जस्तो अब पुरानोको विरुद्ध वैकल्पिक भनेर सोचेको शक्तिहरू नै, चाहे चाहिँ बालेनको कुरा गरौँ, अब हर्क साम्पाङको चाहिँ अहिलेसम्म अलिकति मेन्टेन गरेका छन्, त्यो पनि बेला बेलामा भड्किन्छन्। अब गोपी हमालले पो अलिकति चाहिँ अब दुवै वर्गलाई समन्वयकारी भूमिका भनेको छ। अब बालेनको कुरामा चाहिँ अलिकति के भने यी पनि इलिट सोसाइटीबाट आएका इलिट वर्गको प्रतिनिधित्व गर्ने हुन् कि सेवक चाहिँ बन्ने खालका होइनन् कि भनेर परीक्षण हुँदैन।
यिनले त भोटै पाउँदैन, यिनले फेरि मेयर
यस्तै भयो भने अर्को चुनावमा बालेनले आउँदैनन् नि, फेरि चाहिँ अर्को विकल्प खोज्छन्।
जमाना जफत हुन्छ यिनको। के कुरा गरेको अहिले तपाईँको यो खोला किनारको कारणले गर्दाखेरि अधिकांश काठमाडौँका घरधनीहरू बेखुस छन्। अब सरकार एक्सन लिन चाहँदैन, उनी एक्सनमा जाम एक्सनमा जाम भनिरहेछन्। खोला किनारको मापदण्डको विषयले कतिवटा कति हजार घर जान्छ भन्नुहोस् त,
होइन, यस्तो होइन, यो बाटो बनाउने, सार्वजनिक जग्गा खुल्ला गर्ने त होइन,
होइन? बढाउनु हुँदैन भने होइन, तर सरकारको अकर्मण्यता हो नि त। तर उनी चाहिँ के भन्छ, म भोलि आउँछु डोजर हान्छु, पर्सि आउँछु डोजर हान्छु भने जस्तो गरे पछाडि मान्छे बिचरा खोला किनारका घर धनीहरू कुन दिन जाने हो बाबु, हामी चाहिँ सुकुम्बासी हुने भयौँ भनेर रोएर बसेका छन्। अहिले प्रत्येक रात निदाउन सक्दिनँ म भन्नुभएको छ, उता गएर सोध्नु त
होइन, यो त के हो भने बेला बेला जाने, भड्काउने, तर्साउने, होइन, यो प्रवृत्ति भएन।
होइन। त्यसको समन्वय गर्नुपर्ने त सरकारले हो नि त। सरकारले मुआब्जा दिए पछाडि बालेनले डोजर हान्ने हो बिचरा, तर बुझेका छैनन् त्यो घरधनीहरूले, कुन दिन बालेन आउँछ बाबु के गर्ने होला भनेर थुर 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 बसेका छन्।
अनि यिनले भोट दिन्छन् त बालेनलाई अर्को चुनावमा?
हो, त्यही हो कुरो। अब भन्दाखेरि पत्याउँदैनन् जनताले होइन, अब अनलाइनमा हुनेले त भोट दिने होइनन् होइन, तर भोलि ती घरधनीहरूले चाहिँ के गर्छन् हेरौँला नि त।
होइन, बालेनलाई चाहिँ अहिले परीक्षणको रूपमा वैकल्पिक भनेर ल्याएको हो। यस्तै प्रवृत्ति देखायो भने बाटोघाटो बनाउने त हिजो केशव स्थापितको पाला पनि भएको थियो होइन, अहिले मात्रै बढाएको, बाबुरामले पनि त होइन, बाबुराम केशव होइन, यही दिल्ली बजार पुतली सडकतिर हेर्नु न कति साँगुरो थियो।
नै बाटो त कहाँ बढाएर, बाटो कहाँ बढाएर, बाटो एकछिन बालेनको पालामा बाटो कहीँ बढ्यो र कहीँ बढ्यो हो र भन्नु त मलाई एक
सुन्नु न, होइन होइन, सार्वजनिक जग्गामा कसैले अतिक्रमण गरेर बनाएर घर टहरा बनाएर बसेका छन् भने खाली गर्नुपर्छ मात्रै। के हो भने एउटा स्पष्ट कार्यनीति ल्याऊ होइन, उपयुक्त सूचना देऊ, व्यक्तिको प्रपर्टी छ भने मुआब्जा देऊ, यति नै खोजेको हो जनताले। व्यक्तिगत लालपूर्जा बकैदा चाहिँ मालपोतमा गएर यही राज्यलाई कर तिरेर, ट्याक्स तिरेर, मालपोत दस्तुर तिरेर किनेको जग्गा यदि सरकारलाई चाहिने हो भने, सरकारको मापदण्डमा लैजाने हो भने, सरकारीकरण गर्ने हो भने मुआब्जा दिनु पर्यो। होइन कसैले अतिक्रमण गरेर बसेका छन् भने अघि हामीले भने जस्तै के भने उपयुक्त समय र सूचना दिएर एकरूपता सबै ठाउँमा एकैचोटि काठमाडौँमा जति पनि छ सर्वे गरे भयो, सूचना दिए भयो 3 महिना 6 महिना अगाडि,
अनि फेरि यिनलाई बेला बेला सनक चढ्छ, अनि त्यो सनक चढे बेला मात्रै डोजर जाने रहेछ क्या हो, मैले नबुझेँ क्या।
त्यही त देखियो।
जस्तो अरू बेला चाहिँ चुप लाएर बस्ने, अनि कुन दिन त्यो सनक चल्छ नि त्यो के को तालमा, अनि त्यस पछाडि गएर चाहिँ डोजर हान्ने रहेछ क्या।
होइन, अहिले नदी किनार भनेर के यो काठमाडौँ भ्यालीभरिको सबै नदी किनारमा जहाँ अतिक्रमण भएका छन्, जहाँ सुकुम्बासी बनाएका छन् अथवा कसैले घर टहरा बनाएर चाहिँ होइन त्यो व्यवसायको पनि प्रयोग गरे होलान्, सबैमा त एउटै नियम लागू हुनु पर्ला नि। एकैचोटि गरिदिँदा पनि एउटै सूचना निकालिदिँदा भयो, एकपटक दुईपल्ट तिनपल्ट निकालिदेऊ होइन, समय देऊ, विकल्प देऊ। वास्तविक सुकुम्बासीलाई त विकल्प पनि त दिनु पर्यो।
अनि टार्गेटमा सुकुम्बासी मात्रै किन भने क्या सर, मेरो म फेरि पनि भन्छु, बसेर होटेलको चाहिँ नक्सा पास छैन भन्ने समाचार आउँछ, महानगरपालिकाले चिठी लेखेर दिन्छ, हाम्रो जानकारीमा नक्सा पास भएको आएको छैन भनेर चिठी लेखेर त्यही महानगरपालिकाले दिन्छ, हो नि, दिएको हो नि, जवाब दिएको छैन।
पहिलो काम त त्यतै गर्नु पर्थ्यो त, जवाब मात्रै दिइरहेछ।
अब हिल्टनको त पछि पास गरेर त्यही त्यो योभन्दा अगाडि के अरे त्यही
अब यही बस पार्कको पनि अब पास गर्यो गर्दैछन् के त्यो तताको विवाद मात्रै अलिकति चाहिँ त्यो करको विवाद मात्रै छ नि त, हो त,
अहिलेकै प्रमुख प्रशासकीय अधिकृतले चाहिँ त्यही बस पार्कको र त्यो एकैचोटि हिल्टनको पास गरे भन्ने होइन।
हो त।
अनि म भत्काउँछु भने नि त त्यो जो त्यो त छोड्यो, तर त्यो सरकारी जग्गा भनेर बालुवाटारको उ गरेको त्यो के भन्छ टहरा सरा त भत्काउनु सक्नु पऱ्यो नि त।
ए बाबा, यही भृकुटी मण्डप सरकारको होइन भने
अनि बाल मन्दिर आयो भने
होइन, नगरपालिकाको आसपासमै छ त। त्यो भृकुटी मण्डपमा त्यो चाहिँ टहरै टहरा हेर्नु त, काठमाडौँको मुटु हो नि त भृकुटी मण्डप, खाली जग्गा हो नि त्यो।
बाल मन्दिर आयो भने त
कसैले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ त्यो पिङ खेल्ने बनाएर घुमाइरहेछ,
त्यहाँ त भाडा लिनको लागि
कसैले जुत्ता चप्पल बेचिरहेछन्। उनीहरूलाई त न्यु रोड खाली भइसक्यो, अरू ठाउँहरू होइन जताततै टुलेट टुलेट भन्दा देखिँदैन, त्यो ठाउँमा स्थानान्तर गर्दै भयो त। मलाई व्यापार गर्न मन लाग्यो भने त्यो भृकुटी मण्डप सरकारी जग्गाको चाहिँ सरकारी सम्पत्तिको बिचमा मलाई नि व्यापार गर्न मन लाग्यो, तपाईँलाई व्यापार गर्न मन लाग्यो होला। अहिले टुँडी खेल खुल्ला गरेर चाहिँ हामीलाई त्यहाँ चाहिँ पसल राखेर चाहिँ व्यापार गर्न दिन्छ त, मिल्छ त?
टुँडी खेल झन्डै खाएका छैनन् त।
पहिलो काम त यो भृकुटी मण्डप खाली गर्नु पर्यो।